नमस्कार, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यति बेला देशका सबै अवयवहरू अस्तव्यस्त छन् र यो अस्तव्यस्तताको कारणका रूपमा मधेस आन्दोलनलाई लिइएको छ। वार्ता पनि सँगसँगै जारी छ। यसै मेसोमा वार्ताका लागि काठमाडौँ आउनुभएका तराई मधेस लोकतान्त्रिक पार्टीका सह-अध्यक्ष हृदयश त्रिपाठी आजको यक्ष प्रश्नमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
खाना खाएरै आउनुभयो?
खाना खाएर
केमा पकाउनु भयो?
ग्यासमै,
आन्दोलनकारीको घरमा चाहिँ ग्यास छ
सबैको घरमा छ।
छैन? जनताहरू त सडकमा छन्।
अब यहाँले सङ्केत गर्न खोज्नु भएको लागि हामी जिम्मेवार होइन, जिम्मेवार राज्य हो। म प्रश्न भनौँ कि हामी 45 दिनसम्मको आन्दोलन गर्दासम्म सबै सदरमुकामहरू निषेधित क्षेत्र, कर्फ्यू लगायत घोषित गरिएको, अहिले पनि धेरै सदरमुकामहरू घोषित छन्। आन्दोलनकारीलाई ठाउँ नै दिइएन आन्दोलन गर्न र हामीलाई जबरजस्ती दमनको कारणले गर्दा हामी नाकामा जान बाध्य भयौँ र 75-76 दिनदेखि तराई मधेस स्वतःको नाकाबन्दीमा छ। जब यता सुरु भयो अनि सबैलाई चिन्ता भएको, नत्र हाम्रो विषयमा, हाम्रो आन्दोलनको विषयमा
भनेको तपाईँहरूलाई नेपाली भूमिमा ठाउँ भएन, त्यही भएर तपाईँहरू भारतीय भूमिमा पुग्नुभयो।
म भारतीय भूमि हामी गएकै छैनौँ, यो भ्रम नरहोस्।
तपाईँहरू नाकाभन्दा पर पुगेर ढुङ्गामुढा गरेका दृश्यहरू टेलिभिजनमा आएको छ।
नाकाभन्दा बिल्कुल गलत दृश्य हुन्, कहीँ पनि छैन त्यस्तो। दमनले हामीलाई नाकामा पुर्याइएको हो, यसको लागि जिम्मेवार राज्य हो। राज्यको दमनकारी नीति। 4 दर्जनभन्दा बढी शहीद भइसके, 800 भन्दा बढी घाइते भइसके। कहाँ छ नेपालको समाज? कहाँ छन् यहाँका पत्रपत्रिका, मानवाधिकारवादी संस्थाहरू? हामीले आश्चर्य के लाग्छ नारायण भने सम्पूर्ण आन्दोलनमा मधेसीहरू, थारूहरू बलिदानीपूर्ण सङ्घर्ष गरे, चाहे प्रजातान्त्रिक आन्दोलन होस्, चाहे राणा विरोधी आन्दोलन होस्, चाहे गणतान्त्रिक आन्दोलन होस्। तर जब हाम्रो आन्दोलन हुन्छ हामी एक्लो हुन्छौँ।
किनभने तपाईँहरू जब
होइन, हामी एक्लो हुन्छौँ।
तपाईँहरूले जुन आक्षेप लगाइराख्नु भएको छ, हामी एक्लो छौँ, हामीलाई साथ दिएन, घाँटी नै निचोरिसकेपछि ठाउँ पनि त रहँदैन। तपाईँहरूले नाका बन्द गरिसकेपछि।
आज 77 दिन भइसक्यो आन्दोलन भएको, नाकामा पुर्याएको हामीलाई मुस्किलले 20-22 दिन भएको छ। त्योभन्दा अगाडि आन्दोलनलाई आन्दोलनै नठान्ने, आन्दोलनलाई उपहास गर्ने र अहिलेकै प्रधानमन्त्री नभएसम्म उहाँले आन्दोलन ठान्नु भएन। उहाँले लटरम्म फलेको आँपबाट दुई चारवटा झर्दैमा केही हुँदैन भनेर उपहाससम्म गर्नुभयो, शहीदहरूको अपमान पनि गर्नुभयो।
तर
हाम्रो आन्दोलनलाई सबैले अपमान गरे, उपहास गरे।
तपाईँहरूले जुन दिनदेखि नाकामा रोकटोक थाल्नुभयो त्यसपछि तपाईँहरूको आन्दोलनको औरा जुन ओज भन्छ नि त्यो स्वात्तै घट्यो र आम रूपमा तपाईँहरूप्रति नकारात्मक भाव पैदा भयो।
यो कहीँ कहीँ होला, कहीँ कहीँ होला, तर जहाँ आन्दोलन लाखौँको तादादमा जनता उत्रिरहेका छन् मधेसमा, थरगोटमा, त्यसलाई त इन्कारै गरियो नि। आजको सवालै मैले सुरुमै भने कि हामी किन एक्लो हुन्छौँ, यो प्रश्न यक्ष प्रश्न त्यो हो कि किन मधेसीहरू, थारूहरू, दलितहरू, मुस्लिमहरू जब आन्दोलन गर्छन् एक्लो हुन्छन्। जब हामी सबै आन्दोलनमा, कुन चाहिँ आन्दोलनमा हामी साथमा छैनौँ? कुन चाहिँ जीवित नेताभन्दा हाम्रो योगदान कम छ जेल, नेल, निर्वासन सबैमा? तर हामी जब लड्न, यो पहिलो होइन, यो मेरो जीवनकालमा यस्तो एक दर्जनै घटना भइसके। हामी त कस्ता छौँ भने ऋतिक रोशन प्रकरणमा हुँदाखेरि ऋतिक रोशनले बोल्यो कि बोलेन, यही हाम्रै काठमाडौँ राजधानीमा म लेखा समितिको सभापति थिएँ, म असुरक्षित भएँ।
तर अर्को पाटो हेरौँ, तपाईँहरूले नाकामा नेपाली जनजीवनको घाँटी च्यापिरहँदा आज आम मधेसी समुदाय देशमा प्रतिष्ठित रूपमा बसिराखेको छ नि।
जुन यो पाटोको
राजधानीको कुरा गर्दाखेरि कसैलाई केही भएको छैन, एकदमै सहिष्णु छ।
अनि मधेसमा भएको पहाडी समुदाय के प्रतिष्ठित रूपमा बसेको छैन। यत्रो आन्दोलन हुँदाखेरि हामीले साम्प्रदायिकतावाला यो आन्दोलन हुँदै होइन, जनता विरुद्धको आन्दोलन हुँदै होइन। यसको सुरुवात कहाँ भयो भने यो संविधान र 16 बुँदेबाट सुरु भएको।
देश विरुद्धको आन्दोलन हो त्यसो भए।
संविधान राज्य विरुद्धको, राज्यको बनावट विरुद्धको, देश विरुद्धको होइन। देश, राज्य र राष्ट्रको परिभाषा कम्तीमा पनि यहाँ पढेलेखाका विद्वानहरूले बुझिदिनुपर्छ।
तर तपाईँहरूले नाकाबन्दी गर्नुभयो, नाकाबन्दी नगरेसम्म हामीलाई छोइछिटो नै गरियो, आन्दोलन मानिएन भन्नुभयो। आज तपाईँहरूले नाकाबन्दी गरेर देशलाई अस्तव्यस्त बनाए पनि त्यसले तपाईँहरूलाई छोएको त छैन।
एउटा कुरा म भनौँ, हामी गरेको होइन, हामीले त्यहाँ धकेलिएको हो। हरेक सदरमुकामदेखि लिएर हाइवेसम्म दङ्गाग्रस्त क्षेत्र, कर्फ्यू, के अरे निषेधित क्षेत्र भएपछि के हामी खेतमा बसेर आन्दोलन गर्ने, जङ्गलभित्र पसेर आन्दोलन गर्ने हो र? जहाँ हामीले त त्यहाँ गएपछि नाकामा भन्सारमा आन्दोलन गरेपछि त अरूले पनि अप्ठ्यारो पर्ने रहेछ। हामी मधेसीहरू त अप्ठ्यारोमा छँदै थियौँ, अरूलाई पनि अप्ठ्यारो पर्छ र अरूले हामीलाई साथ देलान् यो अभावले गर्दाखेरि भनेर।
तपाईँहरूलाई त अप्ठ्यारो त त्यति देखिँदैन, किनभने सीमापारी तपाईँहरूका भोज भतेर चलेका छन्, तर जनताका भान्साहरू चाहिँ सुक्खा टाट छन्।
एउटा कुरा म भनौँ, नेपालको राजनीतिको विडम्बना के हो भने भारत सधैँ यहाँ कि त आलोचित हुन्छ कि त प्रशंसित हुन्छ। 7 सालमा राणाहरूले आलोचना गरे, क्रान्तिकारी नेपाली काङ्ग्रेसले चाहिँ सहयोग बन्यो। 46 सालको आन्दोलनमा चन्द्रशेखरजी लगायत आउँदा गणेश मान्जीको घरमा गर्दा तत्कालीन पञ्चायतले हस्तक्षेप भन्यो, काङ्ग्रेस र वाम मोर्चाले स्वागत गरे। 45 सालको भारतको नाकाबन्दीलाई वाम मोर्चा र काङ्ग्रेसले स्वागत गरे, पञ्चायतले विरोध गरे। 62-63 को आन्दोलनमा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले हस्तक्षेप भने, हामी लगायत माओवादी सबै आन्दोलनकारीहरूले एकबद्धता भन्यौँ। त्यसकारण यो प्रश्न के हो भने यस प्रकारका जसको जीवनै त्यहीँ बित्यो, कतिपय नेताहरूको जन्मै भारतमा भयो, बीपी कोइराला चाहे गिरिजाप्रसाद कोइराला लगायतका धेरै कोइराला एन्ड कम्पनी लगायतका एमाओवादी आन्दोलन सधैँ आरोपित भयो कि भारतमै बसेर आन्दोलन गर्यो। के अरे यहाँका नेपालका कम्युनिस्टहरू पुष्पलालजी त्यहीँ दिवंगत हुनुभयो, भारतमै दिवंगत हुनुभयो, बनारसमा उहाँ बित्नुभयो। यो सबै हुँदाखेरि भारत सधैँ आलोचना र प्रशंसाको पात्र भयो। तर मजाको कुरा के छ भने जस्तो हाम्रो नारायणमान बिजुक्छे दाई, उहाँ दरभङ्गामा बस्दा जीवन व्यतीत गर्नुभयो 12-13 वर्ष, 8 वर्ष, कति वर्ष, कसरी उहाँ पालिनु भएको थियो त्यो हामीलाई उहाँले नै सुनाउनु भएको थियो। तर अहिले हामीले देशद्रोही भन्दै हुनुहुन्छ उहाँ।
तर तपाईँहरूले सिमापारी भोज भतेर चलाउने, सीमावारीका जनताको चाहिँ भान्सा पनि नचल्ने स्थिति भइसकेपछि
कुरा प्रश्न के छ भने हामी आन्दोलन भान्सा नचलाउनलाई गरेको होइन। हाम्रो दबाव राज्यमा थियो, हाम्रो दबाव तीन दलमा थियो। तर तीन दल हो, आधुनिक निरो हुन् यिनीहरू।
परेन दबाब, जनतालाई पर्यो, राज्यलाई परेन।
रोम जलिराख्दा निरोले बन्सी बजाउँदा जस्तै नेपालको अवस्था आधा भूभाग जलिरहेको छ, शहीद भइसके, त्यति विघ्न छाती र टाउकोमा गोली हानिएको छ। कसले प्रश्न उठाइदियो? हाम्रो पीडा त्यो पनि छ। हामी एक्लै आन्दोलन गरिरहेछौँ, कसले प्रश्न उठाइदियो?
संसदमै कुरा उठ्यो, त्यसबारेमा त
तर राज्यले सम्बोधन गर्न सकेन। अहिले पनि के छ भने हामीले यो आन्दोलनको मूल उद्देश्यबाट अर्कोतिर अन्यत्र मोड्नमै व्यतीत गर्छौँ। आपूर्ति समस्या हाम्रो सबभन्दा जटिल समस्या हो भनेर सोचिरहेका छौँ। ल आपूर्ति भयो ठिकै छ, सब थोक होला, तर तराई मधेस थरुवटको जुन विषयवस्तु जबसम्म समाधान हुँदैन शान्ति र स्थायित्व आउँदैन राजनीतिक रूपले। यही संविधान जुन अहिले जारी भएको छ, सङ्क्रमणकालीन यसको अवस्था त लागू होला, तर कुन बेला जब यो संविधान पुरै लागू हुन्छ जब यो चुनाव गराउँछ नयाँ। हामी नयाँ चुनाव गर्न दिएनौँ भने के गर्ने? 47 सालको संविधानलाई उत्कृष्ट, विश्वको सबैभन्दा उत्कृष्ट संविधान भन्ने काङ्ग्रेस र एमालेका नेताहरू अहिलेको संविधानलाई पनि विश्वको मङ्गल ग्रहको नक्षत्रहरूकै सबभन्दा उत्कृष्ट भन्दै हुनुहुन्छ। तर यदि त्यो के अरे कार्यान्वयन गर्ने तहमा चुनाव हुन सकेन भने यसको हविगत के होला?
तपाईँहरूले जनताका लागि आन्दोलन भनिसकेपछि आज 70-80 दिन भइसक्यो, तराई ठप्प छ, त्यहाँका जनजीवन निकै कष्टकर भएको छ, देश नै अहिले निकै सङ्कटपूर्ण अवस्थामा रहेको छ। जनताका कुरा गर्नेले त जनताको समस्या बुझ्नु पर्यो नि, बुझ्नु भएको छैन त।
हो। अनि कुन जनताको, तराई मधेसको जनताको विषय मूल कुरोमा प्रवेश गराउँदैछु। के हो भने सङ्घीयता अथवा प्रदेशको सीमाङ्कन, 7वटा प्रदेश बनाए, यी महावैज्ञानिकहरू बसेर बनाउनु भयो, प्रचण्डजी, सुशील कोइराला, केपी ओली बसेर। कुनै उहाँहरूलाई कुनै के अरे न त एक्सपर्ट चाहिएको थियो, न त विज्ञको खाँचो थियो, उहाँहरू आफै बनाउनु भयो, 6 बनाउनु भयो, पछि 7 बनाउनु भयो। एक किसिमको आन्दोलन, सुर्खेत र कर्णालीको आन्दोलन अथवा लुम्बिनी अञ्चलका केही सभासदहरूको माग एउटै आवाजले पुरा हुन्छ। मधेस तराईको आन्दोलनलाई के अरे स्वीकारसम्म पनि नगर्ने र सम्बोधन नगर्ने यस्तो राज्यको चरित्रलाई हामीले के भन्ने?
तर मधेसको माग त सुनिएको छ, जुन मधेसी मूल पहिचान हो त्यसको त प्रदेश प्राप्त भएको छ नि त
किन मधेसी मूल पहिचान भनेको कुन हो? अलिकति हामी पनि जानकारी पाउँ न।
सप्तरीदेखि पर्सासम्म।
यो कसले तय गर्छ?
त्यहाँको बनोटले तय गर्छ, त्यहाँको जनसङ्ख्याले तय गर्छ।
अनि सुनसरी र मोरङ त्यसमा नपर्ने, झापा नपर्ने, नवलपरासी नपर्ने, रूपन्देही नपर्ने, कपिलवस्तु नपर्ने, दाङ नपर्ने, बर्दिया नपर्ने, बाँके नपर्ने, कञ्चनपुर नपर्ने, कैलाली नपर्ने, के हो त्यो?
तपाईँहरूले भनेको चाहिँ खास के हो?
मूल रूपले जुन 7वटा प्रदेश बने त्यसमा 6वटा प्रदेश खस आर्यको वर्चस्व स्थापित हुने गरी भयो। खस आर्य अब साम्प्रदायिक भाषा होइन, यो संवैधानिक भाषा हो। यो संविधानमा यदि कसैको उल्लेख छ भने खस आर्यको मात्रै परिभाषा उल्लेख छ। आदिवासी, जनजाति, मधेसी, मुस्लिम कसैको परिभाषा छैन। खस आर्य भन्नाले बाहुन, छेत्री, ठकुरी, दशनामी जनाउँछ भने संविधान।
मुस्लिम थारूहरूको आयोगै बनेको छ, उनीहरूलाई धेरै।
अनि आयोगले के होइन, आयोग भनेको त एउटा परामर्शदात्री संस्थान हो। आयोग भनेको हामी बनाउँदै हिँड्ने न हो। तर परिभाषा यदि कसैको उल्लेख छ भने खालि खस आर्यको छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेश खस आर्यको वर्चस्व स्थापित गर्ने हिसाबले बनेको हो। मगरहरूलाई 3 टुक्रामा बाँडियो, लिम्बुवानहरूलाई अल्पमतमा गर्नको लागि विभिन्न जिल्लाहरू त्यसमा जोडियो। भने कुन मापदण्डले यी प्रदेशहरू बनेका हुन्? र यी 3जना नेताहरू जुन वैज्ञानिकहरू छन्, यी 3जनाले वैज्ञानिकले के आधारमा बनाएका हुन्? त्यसको विरुद्ध हो। हामीले देशको विभाजनको कुरा गरेको होइन।
त्यसो भए यसलाई यसरी लिउँ कि देशमा 6 जना वैज्ञानिक छन्, तपाईँहरू उपवैज्ञानिक अथवा सहायक वैज्ञानिक हुनुभयो।
हामी वैज्ञानिक, हामी त
जस्तो तपाईँहरूले यही नै चाहिन्छ भनेर भन्नु भनेको नि त तपाईँहरूको वैज्ञानिकता हो नि त।
धारणा त हाम्रो हो नि। जुन आधार मापदण्ड बनाइएछ, जुन सबैले मिलेर बनाए, सामर्थ्य र पहिचानको आधारमा, पहिचान भौगोलिक पहिचान छ, सामुदायिक पहिचान छ। त्यो पहिचान अब रमाइलो कुरा के छ भने तराईमा बसेको कञ्चनपुरमा पहाडी समुदाय बढी छ, त्यस कारणले पहाडमा राख्नुपर्छ भन्नु साम्प्रदायिक हो कि के हो? झापामा पहाडी समुदाय बढी बस्छ, त्यस कारणले हामी पहाडसँग जोडेको ओलीजी अथवा कृष्ण सिटौलाले भनेको कुरा साम्प्रदायिक हो कि होइन?
उत्तर दक्षिण जोड्नुपर्छ भन्ने कुरा।
उहाँहरूको उत्तर दक्षिण जुन छ, राष्ट्रियताको वृद्धि उत्तर दक्षिण जोड्दा हुन्छ, अनि पूर्व पश्चिम प्रदेश बनाउँदै बित्तिकै राष्ट्रियता कमजोर हुने, यो कस्तो राष्ट्रियता हो? यो पहाडी राष्ट्रियता, महेन्द्रीय राष्ट्रियता, महेन्द्रले को आत्मा अहिले पसेको छ यी नेताहरूमा, तिनका राष्ट्र।
अब
हामीले खोजेको राष्ट्रियता के हो भने यो देशको भूगोलमा रहने सबैको समेट्ने गरी राष्ट्रियता, राष्ट्रियता पुनः परिभाषित हुनुपर्ने भएको छ।
तर अहिले तपाईँहरूप्रति अलिकति शुभेच्छा व्यक्त गर्नेहरू पनि किन हच्के भने डाडु पन्यो नै तपाईँहरूको हातमा पुग्यो भने त तपाईँहरूले नाका त ठप्प पारिदिनु हुँदो रहेछ।
अझ एउटा कुरा भनौँ त, उत्तर दक्षिण भयो भने त्यहाँको जनसङ्ख्यालाई हामी सार्नेवाला छौँ, तराईको भूगोल सार्नेवाला छौँ।
अहिले असली रूप देखाइसक्नुभयो।
नाका ठप गर्ने त नाकामा मधेसीहरू छन्, दक्षिणको नाकामा, अरू नाकामा त छैनन्, पूर्वको नाकामा छैनन्, पश्चिमको नाकामा छैनन्, उत्तरको नाकामा छैनन्, दक्षिणको नाकामा त मधेसीहरू छन्। ती मधेसीहरू उत्तर दक्षिणकै प्रदेश बने भने कि त्यहाँबाट भागेर हटाइन्छन्? अहिले पनि त सेना लगाएकै हो, सशस्त्र लगाएकै हो, राज्य आतंक अन्तिमसम्म पुर्याएकै हो। भनेपछि त्यो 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 भय त्यस बेला रहँदैन र भने।
तर अहिले तपाईँहरू त देखाउनका लागि पुतलीका रूपमा रहनु भएको छ र खास इन्ट्रेस्ट चाहिँ भारतको छ भन्छन् नि।
ए हाम्रो आन्दोलन जुन बेला हामी सङ्घीयताको सुरु गरेका थियौँ त्यही बेलामा यी नेताहरूले न भारतले चाहन्छ न चीनले चाहन्छ भनेर हामीले सम्झाउनुहुन्थ्यो। हामीले चाहन्छौँ, यो भारत र चीनले चाहने होइन, यो हाम्रो माग हो, हाम्रो समस्या हो, हामी समाधान गरौँ भन्दाखेरि चाहिँ अप्ठ्यारो त्यस बेला नहुने। अब अहिले आएर मैले भनिहालेँ कि हिन्दुस्तानको भूमिका यहाँ सधैँ आलोचित र प्रशंसित भएको छ, कसैको लागि आलोचना गर्छ हो। एउटा कुरा चाहिँ पीडा के भयो होला भने यो हिन्दुस्तानले किन मधेसीहरूलाई साथ दिदियो, सधैँ हामीलाई दिने, यहाँका शासकहरूलाई साथ दिने, हामी असली नेपाली हो, राष्ट्रियताका असली धरोहर हामी हौँ, हामीले यो राष्ट्र हाँकेका हौँ, यी मधेसीहरू किन बढी फुर्ती गर्न थाले हैं, अनि यो भारतले किन गर्न थाले यस्तो भनेर यदि हो भने नाकाबन्दी सिधा कुरा म भन्दैछु, नाकामा बलजफ्ती दमनले गर्दा हामीले पुर्याइयो र हामीले लाग्यो यो त कारगर उपाय रहेछ। सत्य कुरो त के हो भने यसको पनि म तत्कालीन सत्तालाई जसले दमन गर्यो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
र अहिले तपाईँहरूलाई मानिसहरूले धन्यवाद दिइराखेका छन्, देशले विकल्प खोजेर अर्को नाका खोल्यो।
एकदम राम्रो, देशले विकल्पहरू त खोजिराख्नु पर्थ्यो, किन खोज्न सकेका थिएन? यो विकल्प कति कारगर हुन्छ त्यो हेर्नै बाँकी छ अझै पनि, किनभने एकचोटि हिमपात भयो, ठुलो बर्सात भयो भने यो विकल्प फेरि कतातिर पुग्ने हो त्यो।
तर अहिले
अब म पनि
हृदयजी, म तपाईँसँग जान्न चाहेँ, तपाईँहरूप्रति शुभेच्छा व्यक्त गर्ने साधुभाव राख्ने व्यक्तिहरू पनि अहिले हच्केको पाइएको छ। जस्तो जनजातिहरू आन्दोलनबाट अलिकति विमुख भएको, थारूहरू विमुख भएको र कताकति तपाईँहरू नाकामा 200-400 सङ्ख्यामा सीमित हुँदै गएको, सङ्ख्या घट्दै गएको स्थिति त छ नि।
यदि यो आन्दोलनै होइन, सङ्ख्या घटेकै हो, यदि सबै मान्ने हो भने त आफ्नो हिसाबले गरे भइगयो नि, किन अनि हाय तोबा गरिरह त? यो हाय तोबाको कारण के हो त? त्यसो भए जब यति कमजोरहरू, हरुवाहरूको आन्दोलन भनिन्छ नि यसलाई त, सबै हारेका पराजित भएका एक मुठ केही मुठी भएका मान्छेहरूले उपद्रव गरिरहेका छन् भने हाम्रै ओलीजीले भनेको होइन पटक पटक। तर यति दिनसम्म व्यवस्था, यद्यपि कुरो के हो भने उहाँहरू देश र जनताप्रति भन्दा पनि उहाँहरू सत्ता भागबण्डामा लिप्त हुनुहुन्छ।
सत्ता भाग बढ्नमा त तपाईँहरू हुनुहुन्छ, अघि पछि आन्दोलन गर्ने भए पनि संसदमा प्रधानमन्त्रीलाई भोट हाल्न चाहिँ तपाईँहरू आउनुहुन्छ।
हो, हामी भोट हालेकै हो, हामीले जोखिम लिएकै हो। यसको एकमात्र कारण के हो भने ओलीजी यद्यपि हाम्रो हत्या गर्नमा काङ्ग्रेस एमाले माओवादीको बराबर हिस्सेदारी हो, उहाँहरू बराबरै हाम्रो हत्या गर्नुभएको हो, तर ओलीजीको जुन दुर्वचनवाला बोली थियो, उहाँ बढी उपहास गर्नुभयो मधेसीहरूसँग, बढी मजाक बनाउनु भयो, उहाँलाई हराउनलाई हामीले भोट हालेकै हो र हामी सुशील कोइरालाजीले जिताउनलाई होइन है फेरि।
कथम कथाचित कोइरालाजीले जितेको भए सरकारमा जानुहुन्थ्यो र डिसमिस हुन्थ्यो।
एक अर्को एकदमै बिल्कुलै हुँदैन थियो। ओली हारेकोमा हामी खुसी हुन्थ्यौँ एक, किनभने सुशील कोइराला पनि उत्तिकै हत्यारा हो हाम्रो चाहिँ विषयमा, काङ्ग्रेस पनि हत्यारा हो, एमावादी पनि हत्यारा हो, एमाले त हुँदै हो। अर्को एउटा चाहिँ हामीले अब म बिस्तारै भनौँ यहाँलाई, यो तीन दलको जुन चट्टानी एकता थियो त्यो हामी तोड्न खोजेकै हो र त्यसमा सफल भयौँ। त्यो भोट हालेर हामीले कुनै पश्चाताप छैन। यद्यपि हाम्रो आलोचना भयो, आन्दोलनकारीहरूले पनि हामीले गाली गरे,
नाङ्गो हुँदा पनि लाज लागेन।
के को नाङ्गो हुने, सबैले देखिरहेछन् त्यो तीन टुक्रा भयो के अरे,
आन्दोलन छोडेर तपाईँ संसदमा आउनुभयो, भोट हाल्नुभयो, तपाईँको मोर्चा, अनि हार्नुभयो,
अनि के भयो त, अनि फुटाइयो गइयो, फेरि आन्दोलन चर्काइयो।
तपाईँहरू नै फुट्नुभयो।
कहाँ हामी फुटेका छौँ र?
लोकतान्त्रिक आइसक्यो,
लोकतान्त्रिक कहिले थियो र हाम्रो मोर्चामा?
कमसेकम फर्केर त गएको थियो।
होइन, मोर्चामा त कहिले पनि थिएन। लोकतान्त्रिक त आफ्नै, विशेष गरी विजय गजदारजीको त आफ्नो राजनीति छ, उहाँ सङ्घर्षको मान्छे नै होइन। उहाँ सङ्घर्ष यता रोजगारी नपाउँदासम्म बेरोजगारीको सङ्घर्ष थियो उहाँको। अब रोजगारी पाउनुभयो, उहाँ बेरोजगार हुनु भएन।
अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, वैज्ञानिकहरू छन् यहाँ 3 जना भनेर। ती वैज्ञानिकले के भनेका छन् भने ल हामीले गरेको चाहिँ ठिक भएन, अब सङ्घीय आयोग बनाऊ, तपाईँहरू पनि सहभागी हुनुहोस् र सीमाको निरूपण गरौँ, अरू विषय त सल्टिहाल्छ भन्नुभएको छ नि।
हामीले इन्कार गरिसक्यौँ, किनभने जसरी उहाँहरूले उधारो आकाशकित 8 प्रदेशबाट 6 प्रदेशमा आउनुभयो, त्यसपछि कर्णालीलाई सम्बोधन गर्ने हिसाबले 7 प्रदेश बनाउनु भयो, अनि अहिले हामीले सबै बसौँ, मापदण्ड तयार छ, त्यो मापदण्ड अनुसार गरौँ, बेमानी नगरौँ,
ए तपाईँहरू वैज्ञानिक बन्न जाने त्यहाँ चाहिँ विज्ञहरू बसेर आयोग गठन गरेर त्यसले निरूपण गर्छ भने त
सबै बसौँ। योभन्दा अगाडि जुन विज्ञको आयोग थियो राज्य पुनर्संरचनाको, 9 जनामा 6 जना एउटा दिया थिए राय, 3टाले अर्को राय दिया थियो, त्यो वैज्ञानिकै थिए, विज्ञहरू नै थिए। त्यो रायलाई नमानेको कसले? काङ्ग्रेस र एमाले नै हो।
अब त्यो त एउटा पाटो भयो कि अर्को हिसाबले अर्को सिराबाट सुरु गर्न सकिन्छ नि।
पाटो होइन त्यो, होइन न, सकिन्न, एकदमै सकिन्न, स्पष्ट छ। हामी तराई मधेसको कुनै पनि इन्च भूभाग अरूसँग मिलाउन चाहँदैनौँ, बडा स्पष्ट छौँ हामी। यसको लागि जसले जति गाली गरे पनि, जति आलोचना गरे पनि, जे गरे पनि हामी सहन्छौँ। किनभने हाम्रो पीडा भनेको के हो भने राज्य व्यवस्थामा सहभागिता, जुन भेदभाव छ त्यसको अन्त्य
तर तपाईँले त्यो त पाइसक्नुभयो नि, समानुपातिक प्रतिनिधित्वको कुरा हुँदैछ, संविधानमा अब संशोधन हुने तयारी भइरहेछ नि।
कहाँ छ, कुन बेला? अहिले जुन निर्वाचन क्षेत्रकै कुरा जुन आएको छ, निर्वाचन क्षेत्रमा पाएको सुविधा के हो भने अन्तरिम संविधानमा जनसङ्ख्याको आधारमा तराई मधेसले आफ्नो प्रतिनिधित्व प्राप्त गरेको थियो, त्यसबाट पछाडि हटियो। अहिलेको अवस्थामा हेर्ने हो भने 65 सिट 52% पाउने अनि 48% 100 सिट पाउने, कहाँको न्याय हो यो? ए प्रतिनिधित्व पनि तिमीहरू समाप्त गर, तिमीहरू यता हेर्दैन, तिमीहरू करदाता र मतदाता भएर मात्रै बस भने यदि हामीले सम्झाउन खोजिन्छ भने हामी अब त्यति सहयोग गर्न तयार छैनौँ है सर।
यदि अब के गर्नुहुन्छ त त्यसो भए?
आन्दोलन छ, जारी छ,
आन्दोलन त बिस्तारै खिँदै गएको छ।
यदि समाप्त भएर गयो भने त केही छैन, खुसी मनाए भइगयो नि अरूले। तर मलाई लाग्दैन जन जन आम मधेसी जनता यदि यतिकै आन्दोलन समाप्त भएको हो भने म अझै पनि चुनौती दिँदैछु, उहाँहरूको 90% छ भनेर भन्नुहुन्छ नि, उहाँहरूको नेता, पार्टीका अध्यक्षहरू प्लस उहाँका जो सभासद सांसद हुनुहुन्छ अहिलेसम्म निर्वाचन क्षेत्र जाने आँट गर्नु भएको छैन।
तर हामीले
किन जनतालाई सम्झाउन किन सकिराख्नु भएको छैन त?
नबुझेको नि सङ्घीय आयोग बनाउने, त्यसबाट निरूपण गर्ने, अरू विषयहरू तत्काल हल गर्ने, संविधान पनि संशोधन गर्ने भनेर यति लचिलो रूपमा सरकार प्रस्तुत भइरहँदा
होइन, बिल्कुलै यो बेइमानीपूर्ण यो सर, हाम्रो नेपालको राज्यको के छ भने सम्झौता गर्छ र पालन गर्दैन। यसको विश्वसनीयता समाप्त भएको नेतृत्व र राज्यको चरित्र हो। हामी नगदमा चाहन्छौँ, उधारोमा अब पत्याउँदैनौँ। हामीले 22 बुँदे गऱ्यौँ, 8 बुँदे गऱ्यौँ, अन्तरिम संविधानमा त संशोधन गरेको प्राप्त हुँदैन भनेपछि यस्ताहरूसँग अब हामी फेरि अर्को सम्झौता गरेर बस्न चाहँदैनौँ। हामी जे छ ठोस रूपले अगाडि बसौँ, ठोस रूपले समाधान गरौँ।
त्यो ठोस भने के हो? टक्कै भन्नुहोस्।
टक्क तराई मधेसमा दुई प्रदेश, एउटा थरुवट एउटा मधेस, बडा स्पष्ट छ। जनसङ्ख्याको आधारमा अनुपातमा प्रतिनिधि सभा र राष्ट्रसभामा प्रतिनिधित्वको व्यवस्था, हरेक राज्यका हरेक अङ्गमा समानुपातिक समावेशी सिद्धान्त अनुसार प्रवेश, त्यसपछि यो न्यायपालिका र लोकसेवा सङ्घीय ढाँचा अनुसार गर्ने, अहिले जस्तो एकात्मक होइन कि अहिले भनेको प्रदेश भनेको प्रशासनिक इकाइ मात्रै हो।
अङ्गीकृत नागरिकतालाई,
अङ्गीकृत, वैवाहिक अङ्गीकृत,
अङ्गीकृत नागरिक ओलालाई राष्ट्रपति, उपराष्ट्रपति लगायतका पदमा पठाउने,
वैवाहिक अङ्गीकृत तपाईँहरूले प्रचार के गर्नुभयो मलाई थाहा छैन, तर हाम्रो के हो भने पञ्चायतकालदेखि आइआएको सुविधा के हो भने वैवाहिक अङ्गीकृतले, वैवाहिक अङ्गीकृत जो महिला विवाह गरेर नेपाली पुरुषसँग आउँथे उनीहरूलाई वैवाहिक अङ्गीकृतको नागरिकता दिइन्थ्यो। यो अन्तरिम संविधानसम्म पनि थियो
उनीहरू मन्त्रीसम्म हुन पाउँथे।
वैवाहिक अङ्गीकृत वाला।
अहिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीसम्मको कुरो आएको छ, सेनापतिसम्मको आएको छ, त्यो हो कि होइन?
एउटा कुरा त के छ भने यो नागरिक मधेसीहरू वंशजै त त्यहाँ पुगेका छैनन् भने बल्ल बल्ल भुलचुकमा एकजना हार्न थाले, कोइरालाहरू हार्न थाले भने रामवरणजीलाई चिट्ठा पर्या मात्रै बम्पर पुरा होइन, त्यो मुद्दा होइन।
होइन, त्यो तपाईँहरूको मुद्दा हो कि होइन? त्यो कुरा छोडिदिउँ,
अन्तरिम संविधानले स्पष्ट गरेको छ नि कुन कुन पदमा कसरी गर्ने भनेर, एकदम त्यसमा विवादै थिएन।
त्यसमा तपाईँहरूको सहमति छ।
यो विवाद त के हो भने हामीले बदनाम गराउनको लागि र यो भारतको इन्ट्रेस्ट हो, यो फलानाको स्वार्थ हो, त्यसबाट हामी बुझ्छौँ हामीप्रतिको विरोधलाई कसरी अर्कोतिर तेर्स्याइँदैछ भने हामी नबुझ्या हो र भने
अब तपाईँहरूसँग जनजाति थारूहरू सँगसँगै थिए पहिला, अहिले जनजातिहरूको मूल थलो भएको केरुङतर्फबाट ढुवानी सुरु हुन थालेको छ। पश्चिमका थारूहरू लगभग सेलाइसकेका छन्। एक्लो भएको महसुस भएको छ कि छैन?
होइन। एकदमै के हो भने आदिवासी जनजातिहरू अझै पनि हामी र सम्पर्कमा छन्। उनीहरूको राजनीतिक दल बलियो नभएको हुनाले अप्ठ्यारोमा परे मात्रै हो। थारूहरू जुन यहाँले भन्नुहुन्छ सेलाएको थरुहट जुन आन्दोलन हो त्यो सेलाएको छैन। थारू कल्याणकारीदेखि मैले हिजो मात्रै पनि बैठक गरेँ सबैसँग र आन्दोलन एक नयाँ चरणमा पुर्याउने उहाँहरूको पनि उनै अगाडि नै बढिरहेको छ। त्यस कारणले यदि आन्दोलन स्वतः सेलाउँछ भन्ने सिद्धान्तमा जाने हो भने स्वतः एकछिनलाई सेलाउला, समस्या एउटा
तर नेतृत्व गर्नेहरूले गलत बाटो लिए भने त सेलाउँछ नि, इतिहासमा त्यस्तो घटना भएको छ नि।
होइन एकदमै सेलाउँछ।
तपाईँहरूले घाँटी समातेर जनताको त्यो कुरा त पुष्टि गर्दै हुनुहुन्छ नि।
हामीले घाँटी कहाँ समातेर पुष्टि, हामीलाई नाकामा ठेलेर पुर्याउने अपराधी, हामीलाई नाकासम्म पुर्याउनेहरू अपराधी
नाका नाका याना कि घाँटी। तर तपाईँहरूले 50 लाख दिन्छौँ मृत्यु भयो भने आऊ सडकमा भन्दा पनि जुन रफ्तार र जुन उचाइमा जनता आउनु पर्थ्यो नि आएनन्, अनि त्यसपछि नाका छेक्न जानुभयो।
कि हामी अपराधी? हेर्नुहोस्, नेपाली मिडियाले या यहाँ काठमाडौँ बेस मिडियाले कसरी देख्यो, मधेसका मान्छे शीर्षासन गरेर पढ्छन्, मिडियाप्रति पनि भरोसा रहेन। आन्दोलनलाई त 20-25 दिन कसैले स्पेसै दिएन यहाँ। जब कुनै घटना घट्छ अनि यहाँ हामी महत्त्व दिन्छौँ। यो पहिलेदेखिको बानी हो, मलाई थाहा छ। यो पीडाबाट म मेरो जीवनमै गुज्रिसकेको हुँ
तर हामी पुगेका छौँ, हाम्रा संवाददाताहरू त्यहाँ हुनुहुन्छ।
होइन। एउटा कुरा के हो भने तर अब जनतै छैनन्, त्यो आन्दोलन जनताको हुँदै होइन भनेपछि त त्यसो भए त त्यत्रो दमन आर्मी नै लगाउँदाखेरि त दमन त समाप्त, दमन गरेर समाप्त गर्न सकिन्थ्यो नि।
जनता एउटा हदसम्म थिए, हामीले दसौँ हजारका तस्बिरहरू पनि देखाएका थियौँ। तर जब जनता विरोधी नाकाबन्दी हुन थाल्यो त्यसपछि त्यसमा मोह घट्यो।
एउटा कुरा के छ भने नाकामै जनता बसिरहेछन्। कस्तो हाम्रो चाहिँ जुलुस जिल्ला
तर नाकामा जति जनता बसेका छन् नि त्योभन्दा कैयौँ गुणा बढी त नाका बाहिर छन् नि।
जिल्लामा जुन जुलुस प्रदर्शन कार्यक्रमहरू भइरहेको, एउटा कुरा के भन्छ, 3 महिना हुन थालिसक्यो आन्दोलन। नेपालको इतिहासको सबभन्दा बढी समयसम्म चलेको आन्दोलन हो यो, एकदम स्पष्ट साथ म भन्दैछु।
हृदयजी, तपाईँले भनेको नाकामा जनता छन् त्यो हामी मान्छौँ, तर नाकाभन्दा बाहिर हजारौँ गुणा बढी जनता पनि छन् नि।
होइन, नाकामा बस्न हामीले किन बाध्य गराइएको छ? हामी यो समाधान गरेर जाउँ, यसलाई जाउँ भन्दाखेरि हाम्रो कमजोरी होइन, यो पनि गरेर जाउँ हाम्रै कमजोरी, हामीलाई थाहा छ मधेसी हुनु आफै कमजोरी हो।
तपाईँले भन्नुभयो तपाईँले दुई प्रदेश भन्नुभयो तराईमा, कैलाली र कञ्चनपुरमा त्यसलाई माथि नै मिलाउनुपर्छ भन्ने जनता पनि थुप्रै छन्। झापा सुनसरी मोरङको हकमा पनि माथिल्लो बेल्टमै जोडिनुपर्छ भन्ने जनता पनि थुप्रै छन्। ती चाहिँ जनता होइनन्?
जनता हुन्।
अनि तिनको माग चाहिँ के गर्ने?
अनि के आधारमा उनीहरू त्यहाँ माथि मिलाउन खोजे त? त्यहाँको ओरिजिनल जनता जो थारूहरू छन्, विशेष गरी कैलाली र कञ्चनपुरका थारूहरू, ती कहिले भनेका छन् हामीले माथि मिलाऊ भनेर?
त्यहाँको राणा समुदाय हो र राणा समुदायको चाहिँ मध्यस्थ भूमिका छ।
कैलालीको घटना त्यत्रो घटना संसारभरि कन्डेम गरे, यहाँ कन्डेम गर्ने त लहरै चलेको थियो। यद्यपि त्योभन्दा बढी हत्या हुँदाखेरि चुइक्कसम्म पनि बोल्न नसक्ने संवेदनहीन समाज, संवेदनहीन नागरिक समाज, संवेदनहीन पत्रकारहरू, म आरोपै लगाएर भन्दैछु, मलाई केही यसमा पीडा छैन, चिन्ता छैन। त्यत्रो हत्या, टाउको र छातीमा गोली हानिएको छ, हत्या हो त्यो, जातीय नरसंहार गरिएको छ। रूपन्देहीको बेथरीमा भएको घटना के हो? एउटा बजार लागेको ठाउँमा गएर हत्या गरियो, होइन, हत्या गरियो।
त्यो बच्चालाई गोली हानिएको कुरा मिडियामा प्रशस्त मात्रामा आएको थियो।
खै त संवेदनशीलता। एउटा मान्छे यहाँ काठमाडौँमा मै हुँ भन्नेहरूले एउटा सानो प्ले कार्ड लिएर जुलुस पनि निकालिदिए हाम्रो पक्षमा। भने यहाँ त भर्टिकल डिभिजन भएको छ, हेर्नुहोस्, यहाँ एक किसिमले सामुदायिक विभाजन भइसकेको अवस्था गराइएको छ। र मधेसीहरू आन्दोलनकारी होइनन्, यिनलाई त मार्नुपर्छ। मैले सामाजिक सञ्जालमा म पढ्छु, मलाई दिक्क लाग्छ। यस प्रकारका विषाक्त मनस्थिति भएका व्यक्तिहरूले कहाँ यो देशलाई पुर्याउँछन्?
मधेस विरोधी त तपाईँहरू नै हुनुभयो, किनभने मधेसको जनजीवन कैयौँ दिनदेखि ठप्प छ त्यहाँको,
कुन आन्दोलनमा जनजीवन हुन्छ? हामी 19 दिने 62 63को आन्दोलनमा थिएनौँ, 46 48को आन्दोलनमा थिएनौँ, 36को किन थिएन?
तर नाका नै कसिएको थिएन।
36 सालको आन्दोलनमा हामी थिएनौँ। कुन आन्दोलनमा हामी थिएनौँ? कर्फ्यू लगाइएको थियो, सबै उ गरेको थियो, नाकाहरू बन्द थिए। 45को हामीले देखे होइन, 46को आन्दोलन।
तर मानिसहरूले आफ्नो नाका आफै बन्द गर्ने,
यो अरूसँग कुरा गर्दा ठिक हुन्छ। जो मान्छेले जीवनमा 36 सालदेखिको आन्दोलनमा निरन्तर सहभागी भएको छ, त्यसले एक एक घटना त्यसलाई याद छ नि हो।
तर जो व्यक्ति आफ्नो नाका आफै बन्द गर्न हिँड्छ ऊ कसरी आफ्नो भूगोलप्रति प्रतिबद्ध छ भनेर मान्न सकिन्छ?
तपाईँले नै मैले बुझाउन सकिनँ कि हामीलाई आन्दोलन गर्ने ठाउँ दिइएन, निषेधाज्ञा, दङ्गा क्षेत्र। अहिले पनि मेरो जिल्ला सदरमुकाम निषेधाज्ञा र कर्फ्यू लगाइएको छ, कर्फ्यू लगाइएको छ।
तर जनलहर हुँदा त निषेधाज्ञा कर्फ्यू त तोडिन्छ नि, जनआन्दोलन त हामीले देख्यौँ नि।
तोडियो। 10 जनाको हत्या भएपछि त्यही कोसिस गर्दाखेरि 14 जनाको रूपन्देहीमा हत्या भयो। हत्या भयो, आन्दोलनकारीलाई होइन, त्यो एकदम सिधै प्रशासनले हत्या गर्यो।
अब त्यसो हो भने हृदयजी, आम मानिसको सङ्कटलाई तपाईँले बुझ्नुहुन्छ, तपाईँ मन्त्री धेरै पटक हुनुभएको छ, देशको जनजीवन तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँको घरमा ग्यास बाँकी नै छ, नाकामा बसेकाहरूलाई पारीबाट भोज खुवाइएको छ, आम मानिसले चाहिँ खाना कहिले पाउँछन्?
किन हत्या गराउन खोज्या हो राज्यले? अब यो त राज्यमा निर्भर गर्छ, हाम्रोमा होइन, यो हाम्रो काम होइन। हामी आन्दोलनमा छौँ, हामीले त्यहाँ पहिले त निषेधाज्ञाहरू सबै खोलेपछि नाकाबाट चाहिँ फेरि आन्दोलन सरेर कमसेकम सदरमुकाम त आउँथ्यो, तर सदरमुकाममा पनि हामीलाई बस्न नदिने, हाइवेमा पनि बस्न नदिने, अनि हामी के जङ्गलमा गएर चाहिँ शिकार खेलेर माछा मारेर बस्छौँ?
तपाईँहरू सरकारले त निर्णय गरिसकेको छ नि, सरकारले त सुशील कोइराला नेतृत्वको सरकारले त सैनिक परिचालन जुन भएको छ त्यसलाई फिर्ता गर्ने भनेर निर्णय गरिसकेको।
गर्यो होला, तर जमिनमा त्यहाँ यथार्थमा के छ? सरकारले निर्णय गर्यो, नाटक गर्यो, आडम्बर गर्यो, सबै गर्यो, तर यथार्थमा भूमिमा के छ त्यहाँ?
अब सरकारले सुनेन भने तपाईँहरू जनताको जीवन जेसुकै होस् आन्दोलन जारी राख्नुहुन्छ, नाका ठप्प पारिराख्नुहुन्छ।
हामीलाई जब त्यहाँ पुर्याइन्छ भने हामी त निर्विकल्प भयौँ,
तपाईँहरू जनताप्रति उत्तरदायी हुनुहुन्न,
एकदम छौँ हामी। हाम्रो चाहनै होइन जनतालाई दुःख दिने, तर यो राज्यले हाम्रो मागलाई पुरा गर्नमा उसलाई अप्ठ्यारो के भएको छ त्यो त भनिदिनु पर्यो नि।
जनताको रोदन सुन्नुहुन्न।
जायज माग पुरा गरिनेछन् भनेर महावाणी सुनाएर, यो हनुमान चालिसा सुनाएर हामीलाई जायज माग पुरा गरिनुपर्छ भनिदिनु पर्यो, कुन जायज कुन नाजायज। हाम्रो हिसाबले हाम्रो जायज हो, तर उहाँको हिसाबले नाजायज त भन्न सक्नु पर्यो नि, आँट गर्न सक्नु पर्यो नि।
त्यही भएर सङ्घीय आयोग बनाउँदै हुनुहुन्छ नि उहाँहरू, केही प्रस्ताव गर्नु
होइन, त्यो हामी मान्दैनौँ, सङ्घीय आयोग हामी मान्दैनौँ, हामी नगदैमा खोजिरहेका छौँ। जसरी उहाँहरूले 7 प्रदेश बनाउनु भयो आफै, यति हामी त आन्दोलनमा त्यस बेलादेखि छौँ, आजदेखि होइन। समितिहरूमा संवाद समिति, त्यसपछि चाहिँ मस्यौदा समिति, संविधान सभाको बैठक, नाराबाजी, बहिष्कार सबै गरेको यी अन्धा हुन् र यिनीहरू नदेखा हो र आन्दोलन त्यहीँबाट चाहिँ हुन्छ। तर उनीहरूले के गरेका थिए भने यी पराजितहरू, केही मुठीभरहरू, कमजोरहरूको आन्दोलन हो, यिनीहरू के नै गर्न सक्लान् भनेर सोचो। यही सोच्दा सोच्दा नेपालको इतिहासमा धेरै घटनाहरू घटेका छन्। माओवादी पहिले आउँदा यसरी नै सोचिन्थ्यो। कुनै बेलामा केपी ओलीहरूले नै चलाएको चाहिँ जुन हिंसक आन्दोलन थियो, टाउको काट्ने आन्दोलन, मुर्कट्टा आन्दोलन, त्यसरी नै सोचेका थिए सबैले। त्यो सोच्दा सोच्दा त यो बिग्रिया हो नि अवस्था।
आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ। जाँचमा दर्शकहरू हुनुहुन्छ जसको घरमा भान्सा चिसो बनेको छ, उहाँहरूको आत्मबोध तपाईँहरूले गरिदिनुहुन्छ भन्ने आग्रह पनि गर्दछौँ।
म दर्शकहरूलाई नै विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, हाम्रो आन्दोलन आम जनता विरुद्धको आन्दोलन होइन। यो आन्दोलन राज्यको परिवर्तन, राज्यको स्वरूप परिवर्तन गर्ने आन्दोलन हो। हामी आफ्नो अधिकार, स्वाभिमान, सम्मान मात्रै खोजिरहेका छौँ, कसैको मूल्यमा होइन। त्यसमा पनि एउटा कम्तीमा पनि उठेर भए पनि, एउटा प्ले कार्ड बोकेर पनि हामीलाई पनि समर्थन गरिदिन म आग्रह गर्न चाहन्छु।
हस्।